दर्शकवृन्द, आज हामी तपाईलाई पोखराको न्युरोडमा भएको भीषण आगलागीको बारेमा एउटा सामग्री, दुखद सामग्री प्रस्तुत गर्दैछौँ। पोखराको न्युरोडमा रहेको एस मिनि मार्केटमा आज दिउँसो करिब 3:30 बजे को समयमा भीषण रूपमा आगलागी भयो र यो आगलागीबाट क्षतिको यकिन विवरण चाहिँ अहिलेसम्म प्राप्त भइसकेको छैन। यद्यपि यो मिनी मार्केटभित्र रहेको शुभ युनिक होम डेकोरबाट यो आगलागी सुरु भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र त्यहाँ करिब करिब 20वटा सटरहरू बनाइएका थिए। व्यापारिक प्रयोजनका 20वटा सटरहरू त्यहाँ थिए र ती सटरहरू सबैमा केहीमा गोदाम थियो। धेरैजसो 8वटा पसलहरूमा त्यहाँ फर्म हाउस अर्थात् फर्मको सामग्रीहरू, फर्मका सामग्रीहरू रहेका थिए। ती सामग्रीहरू सबै जलेर नष्ट भएका छन् र पोखराको बारुण यन्त्रको अवस्था पनि उस्तै छ। बारुण यन्त्रमा 4वटा बारुण यन्त्र रहेका छन् चालु अवस्थामा, तर 2जना मात्रै चालक रहेका छन्। यद्यपि बारुण यन्त्र समयमा पुगेको छ, किनकि यो न्युरोड जस्तो ठाउँ हो। न्युरोड भनेको एउटा मुख्य ठाउँ हो पोखराको। त्यो ठाउँ त्यस कारणले पनि अलिकति यो क्षति हुनबाट, अरू ठाउँमा क्षति हुनबाट यो चाहिँ जोगिएको छ। यसको नजिकै रहेको छ अर्को एउटा पसल, त्यो पसललाई चाहिँ खाली गराइएको छ र यो पसल खाली गराइएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर हामी तपाईँलाई देखाइरहेका छौँ नेपाली सेना, नेपाल प्रहरी अनि त्यसपछि बारुण यन्त्रका अग्नि नियन्त्रकहरू सबैको सक्रियतामा करिब करिब 2 घन्टा लागेको छ आगो, 2 साढे 2 घन्टा जति लागेको छ आगो पूर्ण रूपमा नियन्त्रणमा आउन।
हामी मिडिया हो।
अहिले भने लगभग आगो अब नियन्त्रणमा आइसकेको छ र यो नियन्त्रणमा लिइरहँदाखेरि अब यसले एउटा
तपाईँको शुभ नाम? थाहा पारा।
पोखरेलीहरूलाई एउटा ठुलो पाठ पनि सिकाएको छ।
कसरी कहाँबाट सुरु भयो कि जानकारी छ?
यो यहाँ विश्लेषकहरूले अथवा देख्नेहरूले के भनिरहेका छन् भने यो दिउँसो नभइकन यो रातिमा भएको भए यहाँ ठुलो धनजनको क्षति हुन सक्थ्यो, ठुलो चाहिँ त्यहाँ मानवीय पनि समेत क्षति हुन सक्थ्यो भन्नेहरू पनि छन्।
बिचबाट भन्छन् कि मार्केटको बिचबाट, ठ्याक्क के भन्नु, ठ्याक्क मार्केटको बिचबाट भएको के भएर, के सर्ट सर्किट भएर हो कि ग्यास भएर हो कि?
किनभने दिउँसोको समयमा थियो, नजिकै ठुलो भाटभटेनी सुपर स्टोर छ, सँगै जोडिएका अन्य पसलहरू पनि थिए। त्यो कारणले गर्दाखेरि न्युरोडमा पटक पटक यसरी आगलागी हुने क्रम त जारी नै छ, तर पनि अब चाहिँ सावधानी नअपनाउने हो भने अथवा चाहिँ अलिकति थोरै पनि असावधानी हुने हो भने यस्ता आगलागीका घटनाहरू बारम्बार दोहोरिरहेका छन् र यो दोहोरिन नदिनको लागि तपाईँ हामी पनि सजग हुनपर्ने आवश्यकता पनि देखिएको छ।
यहाँ ग्यासको पनि छ भने होइन?
र यहाँ तपाईँ देख्न सक्नुहुन्छ पोखराको 4वटा मध्ये 2वटा 3वटा चाहिँ बारुण यन्त्रहरू त्यहाँ पुगेका थिए र त्यो बारुण यन्त्रमा पानी भर्ने काम चाहिँ यहाँका पोखराका स्थानीय पानी ट्याङ्करहरूले गरेका थिए र ती पानी ट्याङ्करहरूमा रहेको पानी बारुण यन्त्रमा खन्याएर त्यहाँबाट फेरि बारुण यन्त्रबाट पानी फ्याँकेर आगो नियन्त्रणमा आएको छ। र आगोका कारण तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै गोदाममा रहेका थुप्रै होम डेकोरेसनका सामग्रीहरू, पर्दा, कार्पेट, फर्म, त्यसै गरी विभिन्न चाहिँ म्याट्रेसहरू, घरायसी प्रयोजनका लागि आउने प्रयोग हुने सामग्रीहरू चाहिँ जलेर तपाईँले यसरी नष्ट भएको चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ लाखौँ करोडौँको यो चाहिँ क्षति भनेर हामीले चाहिँ अनुमान लगाउन सक्दछौँ। यसमा क्षतिको यकिन विवरण चाहिँ आइसकेको छैन। यद्यपि यो एउटा ठुलो क्षतिको विवरण हो, किन भन्दाखेरि न्युरोड जस्तो ठाउँमा यति धेरै मात्रामा यहाँ करिब करिब 8वटा मात्रै होम डेकोरका पसलहरू थिए, 16वटा पसलहरू थिए, अन्य पसलहरू त्यहाँ काठमाडौँ झोल मोमो पनि यही भित्र रहेको थियो, सँगसँगै थुप्रै अन्य पसलहरू पनि यहाँभित्र रहेका थिए। र यसको अर्को कारण पनि के भएको छ भने यो आगलागी छिटै नियन्त्रणमा आउन सक्थ्यो, तर आगलागी नियन्त्रणमा आउन नसक्नुको, छिटै आगलागी नियन्त्रणमा आउन नसक्नुको अर्को कारण भनेको यहाँका मानिसहरूका यी भित्र चाहिँ गोदाम रहेका थिए र जसले गर्दाखेरि सटरहरू फोडेर आगो नियन्त्रक, अग्नि नियन्त्रकहरूलाई चाहिँ सटर फोडेर भित्र प्रवेश गर्न चाहिँ गाह्रो भयो। त्यो कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ आगो नियन्त्रण गर्न नसक्ने अवस्थामा पुगे। र यसरी तपाईँ देख्न सक्नुहुन्छ नेपाली सेना, नेपाल प्रहरी, स्थानीय सम्पूर्णको सहयोगमा आगो चाहिँ नियन्त्रणमा आएको छ र यसबाट ठुलो क्षति चाहिँ भएको छ र आगामी दिनमा सचेत हुनुपर्ने आवश्यकता देखिन्छ। नजिकै रहेको शिवशक्ति स्टिल फर्निचर उद्योग